Subscribe and press the bell icon to never miss any update.
यहाँहरूले नभने पनि हामी यो उम्मेद्वारले यो रेडियोबाट यति मिनेटको विज्ञापन गरेछ भनेर हामी रेकर्ड निकाल्छौँ। म निर्वाचन आचार संहिताको उल्लङ्घनको विषय मात्रै भनिरहेको छैन। म एउटा सामाजिक प्राणीले एउटा मुलुकको रूपान्तरण गर्न चाहन्छु भन्ने मान्छेले, सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिले हामीलाई कहीँ कतै यस्ता मिथ्या सूचनाको कारणले यो मनी र मसल हाबी पो हुने हो कि भन्ने डर लागिरहेको छ। कहीँ कतै मतदाताहरूलाई बहकाउमा पारेर आफ्नो पक्षमा ल्याउन खोज्ने तत्त्व, प्रभावित पार्न खोज्ने तत्त्व हाबी हुने हो कि भन्ने डर लागिराखेको छ। मैले के सुनेको छु भने कुनै पनि कुरा गलत सूचना सही सूचना भन्दा 6 दोब्बर छिटो दौडिन्छ अरे पनि हामी मान्छौँ भनिहाल्नुभयो, मान्ने नै हो, यसमा मान्ने नै विषय। रेडियो कर्मी साथीहरूलाई मैले यसमा एउटा सानो अनुरोध चाहिँ के गर्न चाहन्छु भने हामीले तपाईँहरूसँग रिलेटेड केही आचार संहिताहरू यो हाम्रो आचार संहितामा उल्लेख गरेका छौँ। त्यसमा दुईटा कुरा मेजर रूपमा छन्। एउटा तपाईँहरूले गर्दा पालना गर्नुपर्ने आज यहाँ तपाईँहरूले उल्लेख गरे जस्ता विषय, अर्को चाहिँ रेडियोसँग रिलेटेड विषयमा राजनीतिक दल र उम्मेद्वारले पालना गर्नुपर्ने विषय। त्यो विषय त यहाँ काहीँ कतै छुट्यो कि भन्ने मलाई अलिकति डर लाग्यो, त्यसकारण मैले सम्झाउन मात्रै खोजेको हुँ। सानो मैले तपाईँहरूलाई निवेदन गरौँ, त्यहाँ उल्लेख त गर्नुभएको छ विज्ञापनको विषयमा। अहिले यो निर्वाचनलाई लक्षित गरेर हामीले के उल्लेख गरेका छौँ भने स्थानीय तहका सदस्यको निर्वाचनमा भाग लिने उम्मेद्वारले रेडियो वा एफएम रेडियो माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनेटभन्दा बढी नहुने गरी 24 घन्टामा बढीमा 2 पल्ट प्रसारण गर्न पाउँछ भनेको छ। यो तपाईँहरूले शुल्क लिएरै गर्नुपर्ने हो, यो निशुल्क होइन है, यहाँले बुझिदिनु पर्यो। केही रेडियो कर्मी साथीहरूले मलाई फोन गर्नुभयो, म निशुल्क गरिदिन्छु। मैले भने त्यसो भए हाम्रा पनि सबै निशुल्क गरिदिनुहोस्, तपाईँ कुनै अमुक उम्मेद्वारको चाहिँ निशुल्क गर्ने कि त भए जति सबै उम्मेद्वारको निशुल्क गरिदिनुहोस्, फलानालाई चाहिँ कस्छु फलानालाई चाहिँ निशुल्क गर्छु भन्नु तपाईँको आचार संहिता विपरीत हुन्छ, मेरो मात्रै भन्दिनँ मैले। त्यस कारण यो कुरालाई हेक्का राखिदिनु पर्यो, म थोरै यो अनुरोध गर्छु। दोस्रो कुरा चाहिँ कुनै पनि उम्मेद्वारले कहाँ कहाँ कुन कुन रेडियोबाट कति कति मिनेट कति कति समय कुन कुन समय यस्तो विज्ञापन गरेको छ, यसलाई मैले राजनीतिक विज्ञापन भन्ने एउटा शब्द दिने गरेको छु, राजनीतिक विज्ञापन भन्छु म यसलाई। त्यो विज्ञापन गरेको छ भनेर हेर्नको निम्ति 77वटा जिल्लामा समिति बनाएर क्रियाशील तुल्याइएको छ र त्यसको नेतृत्व नेपाल यो विज्ञापन बोर्डले त्यसको नेतृत्व गरेको छ, आयोगसित सम्झौता छ। यहाँहरूले नभने पनि हामी यो उम्मेद्वारले यो रेडियोबाट यति मिनेटको विज्ञापन गरेछ भनेर हामी रेकर्ड निकाल्छौँ। भोलि त्यो रेकर्ड निकालिरहँदा म आफै उभिएर तपाईँहरूको भाषामा त धेरै पहिलेदेखि माया गर्ने मान्छे भनेर जुन मलाई भनिरहनु भएको छ, फेरि यो हामीले सबै हिसाब गरेर नतिजा निकाल्दा पहिलेदेखि माया गर्ने भनेको त हामीलाई त अनावश्यक होइन, त्यसलाई अनावश्यक भन्दिनँ, कारवाही पनि गर्न नडराउने गजबकै मान्छे रहेछ भनेर अर्को कार्यक्रममा मेरो विषयमा बोल्दा विशेषण थप्नुपर्ने अवस्था सिर्जना हुने छैन भनेर म विश्वास व्यक्त गर्दछु। किनभने ती सबै रेकर्डहरू हामीले राखेको छ। त्यसमा पनि यो संस्थासँग त सायद निर्वाचन आयोगले पनि साझेदारी गरिरहेको छ, सहकार्य गरिरहेको छ। तपाईँहरू मार्फत हामी धेरै निर्वाचन सम्बन्धी सामग्रीहरू समुदाय स्तरमा पुर्याइराखेका छौँ। यो म तपाईँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। दोस्रो विषय यहाँ मैले राम्ररी सुनिनँ अथवा तपाईँहरूले अलिकति यसलाई खुलाउन छोड्नुभयो। एउटा साह्रै महत्त्वपूर्ण विषय भनेको सामाजिक सञ्जालको उपयोग गर्ने विषय छ। अहिले यो सूचना र सञ्चार प्रविधिको विकास सँगसँगै हामीले सामाजिक सञ्जालको उपयोगलाई हाम्रा सामग्रीहरू सम्प्रेषण गर्नको निम्ति पनि र उम्मेद्वारहरूले प्रचार प्रसार गर्नको निम्ति पनि र तपाईँ हामीले सबै सूचना समयमै प्राप्त गर्नको निम्ति पनि यसलाई महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिएका छौँ। तपाईँले यसलाई भरपुर उपयोग गरे हुन्छ। तर यहाँ दुखित हुनुपर्ने अवस्था के छ भने हामीले त्यो उपयोग गरिरहँदा कहीँ कतैलाई तपाईँले यो चाहिँ यहाँ त शपथ खाइसक्नु भएको छ, म कहीँ कतै लाग्दिनँ, एकदम चाहिँ इमान्दार छु आदि इत्यादि भन्ने त यहाँ छँदैछन्। अनि कसैलाई लाइक गरिदिनु भयो, कसैलाई डिसलाइक गरिदिनु भयो, कसैकामा कमेन्ट लेखिदिनु भयो, कसैकामा केही कुरा थपिदिनु भयो, उस्तै परे भोटै मागिदिनु भयो, अनेक अनेक हुन्छ नि त यो त सामाजिक सञ्जालमा। यो पनि तपाईँ हाम्रो निम्ति प्रिय विषय हुन सक्दैन। दोस्रो मैले तपाईँलाई अनुरोध गरेँ, त्यसकारण सामाजिक सञ्जालको उपयोगलाई अत्यन्तै व्यवस्थित, अत्यन्तै नियमित, अत्यन्तै संयमित र साह्रै नै संवेदनशील भएर गरिदिनको निम्ति म सम्पूर्ण साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। र यसैसँग जोडेर म दोस्रो तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको समयमा बेलामा हुन सक्ने जुन एउटा मिथ्या सूचना छ, दुष्प्रचारको विषय छ र अलिकति अपमानजनक, चरित्र हत्या गर्ने किसिमका द्वेषपूर्ण अभिव्यक्ति हुने विषय छ, यो अत्यन्तै गम्भीर छ। यो विषय अहिले यदाकदा प्रारम्भ भइसकेको छ। म निर्वाचन आचार संहिताको उल्लङ्घनको विषय मात्रै भनिरहेको छैन। म एउटा सामाजिक प्राणीले एउटा मुलुकको रूपान्तरण गर्न चाहन्छु भन्ने मान्छेले, सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिले कसरी असामाजिक चरित्र प्रदर्शन गर्न सक्छ भनेर अनुमान गरिरहेको छु। बडा अप्ठ्यारो अनुभूति हुन्छ, भन्न पनि अप्ठ्यारो लाग्छ। त्यसकारण यस्ता असामाजिक अमानवीय प्रकृतिका, कसैको आत्मसम्मान र चरित्रमाथि प्रश्न चिन्ह उठ्ने किसिमका र कसैलाई लाञ्छित गर्ने विषय कहीँ कतैबाट नगर्दिनको निम्ति म अनुरोध गर्दछु। तपाईँले यसरी लेखिरहँदा यति सोचिदिनुहोस्, मैले अघि आत्मसमीक्षाको कुरा गरेँ, आफ्नो समीक्षा आफै गर्ने हो। त्यसकारण यति सोचिदिनुहोस्, मैले जे लेखिरहेको छु यही विषय मेरो निम्ति कसैले लेखिदियो भने त्यो मलाई प्रिय हुन्छ कि हुँदैन भनेर एकताल सोचिदिनुहोस्। कोही कोही त फेरि अलि रुड टाइपको हुनुहोला, मलाई त मजै लाग्छ यस्तोमा, त्यो नि भनिदिन सक्नुहुन्छ। तर फेरि अर्को ताल सोच्नुहोस्, यही कुराले समाजमा, कसैको परिवारमा, आम नागरिकहरूमा त्यसले कस्तो प्रभाव पार्छ त्यसलाई पनि सोचिदिनुहोस्। त्यसकारण यी विषयवस्तुहरूलाई यसरी गम्भीरतापूर्वक लिइदिनको निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्दछु। र मैले यो भनिरहेको विषय के हो भने सामाजिक सञ्जालकै प्रभावको कारणले पनि कहीँ कतै निर्वाचनमा इमान, सिद्धान्त, विश्वास र निष्ठाको पराजित हुने हो कि भन्ने हामीलाई डर लागिरहेको छ। हामीले चाहेका छौँ यो स्थानीय तहको निर्वाचनमा साँच्चै नै निष्ठाले जित्नुपर्छ, इमानले जित्नुपर्छ, प्रतिबद्धताले जित्नुपर्छ, जनपक्षीयताले जित्नुपर्छ, नागरिकप्रतिको, नागरिकलाई सम्मान गर्ने, मतदातालाई सम्मान गर्ने र स्थानीय सरकारमा रहेर जनताको सेवा गर्ने एउटा सेवामुखी भावनाले जित्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। कस्तो व्यक्तित्व हो भन्ने कुरा जाँच गर्ने अधिकार त्यो नागरिक स्वयंमा निहित छ, मतदाता स्वयंमा निहित छ। हामीलाई कहीँ कतै यस्ता मिथ्या सूचनाको कारणले यो मनी र मसल हाबी पो हुने हो कि भन्ने डर लागिरहेको छ। कहीँ कतै मतदाताहरूलाई बहकाउमा पारेर आफ्नो पक्षमा ल्याउन खोज्ने तत्त्व, प्रभावित पार्न खोज्ने तत्त्व हाबी हुने हो कि भन्ने डर लागिराखेको छ र यसले निर्वाचनप्रति नै अनास्था फैलिन सक्ने र हाम्रो लोकतन्त्रमाथि नै अलिकति प्रश्न चिन्ह उठ्न सक्ने स्थिति पो हुन्छ कि भन्ने डर लागिराखेको छ। र हुँदा हुँदा साँच्चै भन्ने हो भने हाम्रो जुन एउटा विविधतायुक्त समाज छ, यो समाजको अनुशासनलाई भङ्ग गरेर हिंसालाई दुरुत्साहन गर्न सक्ने खतरा, हामी बीचको एउटा मित्रतालाई, सद्भावलाई खलबल्याउने कुरा पनि त्यसले गर्छ कि भन्ने डर भइराखेको हुनाले म तपाईँहरूले आफ्नो आचार संहिताको विषयमा कुरा गरिरहँदा यस्ता अत्यन्तै संवेदनशील विषयहरूलाई पनि ख्याल गरिदिनको निम्ति अनुरोध गर्दछु। निर्वाचन आयोगले आचार संहिता जारी गरेर हामीले कुनै पनि किसिमको पोस्टर, पम्पलेट छाप्न नपाउने, टाँस्न नपाउने, तोरण बनाएर राख्न नपाउने आदि इत्यादि प्रदर्शन गर्न नहुने धेरै कुरा गरेका छौँ। यो त फिजिकल्ली देखिने विषय हो। भौतिक रूपले देखिने ठाउँमा त हामी देख्ने बित्तिकै झिकौँला, तर यो राखिसकेपछि झिक्नै नमिल्ने जुन सामाजिक सञ्जालको ठाउँ छ, बडा अप्ठ्यारो ठाउँ छ, यहाँ राखिसकेपछि त्यसबाट मुक्ति पाउन अप्ठ्यारो हुन्छ। त्यसकारण राख्नुभन्दा अगाडि नै यो विषयमा सबै साथीहरूले, सबै मिडियाकर्मी मित्रहरूले, तपाईँको बोली त गोली हो, फर्किँदै फर्किँदैन, हावामा तपाईँले ठ्वाक्क बोलेको बोली गइसकेपछि गयो गयो, अब के भन्नुहुन्छ र? एकजना मान्छेले मिथ्या सूचना, गलत सूचना, गलत ढङ्गले सम्प्रेषण भएको कुरा सयौँजना मान्छेले सुने भने, मैले के सुनेको छु भने कुनै पनि कुरा गलत सूचना सही सूचनाभन्दा 6 दोब्बर छिटो दौडिन्छ अरे, अध्ययन अनुसन्धानले भन्छन्। अनि त्यो छाप परिसकेको विषयलाई फेरि पहिलेकै अवस्थामा ल्याउनको निम्ति 40% मात्रै सकिन्छ अरे, 60% मान्छेलाई फेरि त्यो अवस्थामा ल्याउनै सकिँदैन। त्यसकारण गलत सूचना दिने विषय, गलत सूचना पुग्ने विषय, अनावश्यक र्युमर फैलिने विषयलाई साह्रै नै संवेदनशील भएर यहाँहरूले हेरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र यसमा सञ्चार माध्यमहरू तपाईँहरू सदैव चाहिँ लागि पनि रहनु भएको छ, लागिरहनुहोस्, यो पनि म शुभकामना दिन चाहन्छु। अन्त्यमा एउटा यहाँ टेलिभिजनका साथीहरू हुनुहुन्छ, मलाई हिजो एउटा समाचार हेरिरहँदा ठ्याक्क मनमा आयो, यो फेरि यही भनिदिएर मलाई चाहिँ फसाइदिने काम नगर्नु होला, मैले एकदम ठ्याक्कै एउटा मेरो दिमागमा आएको कुरा मात्रै म गर्दैछु। समाचार हेरेँ, हेर्दा हेर्दै मलाई चाहिँ अलिकति हुटहुटी भए जस्तो, कहाँ कता फेलियर भए जस्तो, कहाँ कता मलाई नै हिर्काए जस्तो त्यस्तो महसुस भयो। विषय के थियो भने राजनीतिक दलहरूले प्रचार प्रसार गरिरहनु भएको थियो र त्यहाँ आचार संहितालाई मिचेर ब्यानरहरू प्रदर्शन भएका थिए, झन्डाहरू देखिएका थिए, चिन्हहरू प्रदर्शन भइरहेका थिए। मान्छे कति थिए त्यो मेरो विषय होइन, जति हुनुहोस्, तर निषेधित कुराहरू सहित त्यो काम भइरहेको थियो। मैले ठ्वाक्क सोचेँ, यदि काहीँ कतै कानुनले, काहीँ कतै पद्धतिले मिल्छ भने टेलिभिजन कर्मी साथीहरूले त्यो दृश्य देखाइरहँदा आज फलान ठाउँमा यस्तो आमसभा भयो, यस्तो बोल्नुभयो त्यो भनिदिनुहोस्, तर यो आमसभामा त्यहाँ देखाइएको यो दृश्यमा निर्वाचन आचार संहिताको मजैले उल्लङ्घन गरिएको थियो, त्यही उल्लङ्घन गरिएकै चित्र यहाँ देखाइएको हो भनिदिएदेखि मजै आउँथ्यो कि मिल्छ कि मिल्दैन? फेरि हुन त हो, फेरि आखिरी हामी सत्यै बोल्ने हौँ, फेरि दायाँ तर्क पनि छैन, तपाईँले सत्य बोलिदिने, हामी सत्य सुन्ने हौँ। यदि यस्तो मिल्छ भने बहस गरौँला, छलफल गरौँला, तर यदि त्यस्तो मिल्दैन भने फेरि यहाँ अप्ठ्यारो छ, मिल्दै मिल्दैन कहाँ भन्छौँ हामी भन्ने हो भने आचार संहिता विपरीत हुने दृश्यहरू नदेखाई हामीले दृश्य त खिचेका थियौँ, समाचार मात्रै भन्यौँ, किनभने आचार संहिता विपरीत दृश्यहरू हामीलाई देखाउन मन लागेन भन्दै पनि भयो। जे भन्दा नि भयो, जे भन्दा राम्रो हुन्छ त्यही भन्दा भयो। तर भनिरहँदा एकातिर आचार संहिताको समाचार आइरहेको छ, अर्कातिर आचार संहिता विपरीतका चाहिँ ती दृश्यहरू देखिरहँदा मान्छेलाई काहीँ कतै फेरि ओहो आचार संहिता विपरीत प्रदर्शन गर्यो भने त ठ्याक ठ्याक टेलिभिजनमा आउन पाइँदो रहेछ भन्ने फिलिङ भइदियो भने नि त खतरै हो नि त त्यो। अब यो कहाँ कता मिल्छ फेरि आचार संहिताकै कुरा गरिरहँदा वा मैले आचार संहिता मिचेँ कि त्यो पनि मैले त्यति हेरेर भनिरहेको होइन, तर मेरो दिमागमा यसै आएको एउटा सोचाइ हो। यसको ध्येय के मात्रै हो भने धेरै कष्ट सहनु परे पनि सहौँ। अब जम्मा 10 दिन बाँकी छ। यो 10 दिन निर्वाचन आचार संहिताका सबै बुँदाहरूलाई पालना गरेर यो मुलुकमा हाम्रा सबै निर्वाचनहरूलाई हामी व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छौँ। हामीले बनाएका नियमहरू बडा राम्रा छन्, व्यवहारिक छन्, उपयोगी छन् र यसले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई साँच्चै नै सकारात्मक प्रभाव पार्दछ र निर्वाचनको एउटा सिद्धान्त सबैले समान मैदान पाउनुपर्छ निर्वाचनमा भन्ने मान्यतालाई स्थापित गर्दछ। उम्मेद्वार कोही ठुलो र सानो हुँदैन, उसको विचार ठुलो हुन सक्छ, विचारमा पृथकता हुन सक्छ, तर योग्यता पुगेको सबै उम्मेद्वारले समान अवसर पाउने अवस्था सिर्जना हुन सक्दछ। यस्तो अवस्था सिर्जना गर्नको निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मलाई यो साँच्चै नै निर्वाचनको सम्मुखमा यो अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँले सम्झिनुभयो। आयोगले भन्नुपर्ने कुरा पनि मैले केही राखेँ। जसरी आयोग चिन्तित छ त्यसरी नै यहाँहरू पनि चिन्तित हुनुहुन्छ। सबैजना मिलेर एउटा साझेदारी र सहकार्यको एउटा श्रृङ्खला प्रारम्भ गरेर निर्वाचन आचार संहिताको कार्यान्वयनलाई अगाडि बढाउँ, यसमा जोड दिउँ, गलतलाई गलतै भनिदिउँ र यति मात्रै पनि होइन, निर्वाचन आयोगले निर्वाचनको तयारीको सिलसिलामा, व्यवस्थापनको सिलसिलामा गरिरहेका क्रियाकलापहरूको सन्दर्भमा पनि यहाँहरूले सकारात्मक टिप्पणी, आलोचनात्मक टिप्पणी, कतिपय अवस्थामा निगरानी, खबरदारी गरिदिनु भयो भने पनि साँच्चै नै निर्वाचन राम्रो बनाउनको निम्ति ठुलो योगदान पुग्छ।